हरि शिव शिव नाम जप्दै पार तरौला, शिव शिव नाम जप्दै पार तरौला। पुराण कथा श्रवण गरी पुण्य कमाउला, हरि हरि पुराण कथा श्रवण गरी पुण्य कमाउला। कथा सुनेर भक्त कथा सुनेर ज्ञान बढ्छ भक्ति बढ्छ कथा सुनेर। जय बोलौँ श्री शिव महापुराणको जय, श्री पशुपतिनाथको जय। धर्मानुरागी भक्त सज्जन वृन्द, दैनिक झैँ श्री शिवमहापुराण श्रवण हजुरहरू गर्दै हुनुहुन्छ र हामीले यथाशक्ति यथाभक्ति श्री शिव महापुराणमा जस्तो कथा राखिएको छ, भगवान वेदव्यासले रचना गर्नुभएको अनि भगवान वेदव्यासले तपाईँ हामीलाई यी ज्ञान दिएर जानुभएको छ। भगवानका महिमाहरूका बारेमा उहाँले वर्णन गरिदिनु भएको छ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको अत्यन्तै पावन कथा, हजुरहरूलाई पुण्य बन्ने कथा, जीवन अमृतमय बन्ने कथा श्रवण गराउँदै आउने क्रममा आजको नयाँ भाग, भाग 17 लिएर म कथाव्यास आचार्य टीकाराम पौडेल सधैँको दिन झैँ हजुरहरू समक्ष उपस्थित भइसकेको छु भक्तवृन्द। अब आज अत्यन्तै पावन कथा श्रवण गरेर आफ्नो जीवनलाई धन्य बनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण भगवानका भक्तहरू देश विदेश परदेश आफू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, श्रद्धा भक्तिका साथमा कथा श्रवण गरिराख्नु भएको छ। भक्तवृन्द, हामीले नित्य गर्ने विभिन्न कर्महरू हुन्छन्, हामीले बस्ने व्रतहरू हुन्छन्। व्रत बस्दै जाँदाखेरि पनि शास्त्रसम्मत सम्पूर्ण विधि विधान आफूले पालन गर्दै गर्दाखेरि पनि सबै पालन गर्न नसकिएको पनि हुन सक्छ। भगवानको सेवा आराधना पूजा गर्दै जाँदा कतै मन्त्र त्रुटि, कतै विधि त्रुटि पनि भएको हुन सक्छ। तर हामीले गरेको व्रत, हामीले गरेको पूजा सबैको पूर्ण फल त्यतिखेर हामीलाई मिल्छ जब हामीले नित्य सत्सङ्ग गर्दै भगवानकै कथाहरू श्रवण गर्दै अगाडि बढ्दछौँ। हाम्रा शास्त्रहरूले यसरी भनेका छन्, श्रावण महिनामा मात्रै होइन, भगवान भोलेनाथको महिमा त हामीले नित्य श्रवण गर्नुपर्दछ। अब यो श्रावण मासमा हजुरहरूले व्रत बस्नुभएको थियो, कतिजनाले, कतिजनाले अझै पनि बसिराख्नु भएको छ। विशेष हामीले यो श्रावण महिनाभरि कतिले हात खुट्टाका नङ नकाट्ने व्रत पनि लिएका होलाौँ, कतिले दारी कपाल नकाट्ने। हेर्नु त यी पुरै झुसिलकिरा जस्तो भएको छ, पुरै दारी आएर गुरुजी काट्नु न हौ भन्दै हुनुहुन्थ्यो अस्ति कसले। अब श्रावण नसकिकन हामी भर्सक दारी नकाटौँ भनेर बसेका छौँ भक्तवृन्द। आफ्नो भाव छ यहाँनिर त शास्त्रमा पनि भनिएको छ, यस्ता पावन पावन समयमा दारी कपालका बारेमा धेरै कुराहरू बताइएको छ। त्यसैले भर्सक सकेसम्म हामीले नियमलाई पालन गर्ने प्रयास गरिरहेका छौँ र हाम्रो 1 गते व्रतको समापन हामी गर्दैछौँ। कोही भक्तहरूले सोध्दै हुनुहुन्थ्यो, गुरुजी हजुरले जहिले प्राय पुराण कथा सुनाइसकेपछि अन्तिममा हवन गर्नुहुन्थ्यो, अनि हामीले पनि कतै विदेशतिर छौँ, व्रत त बसेका छौँ, तर यहाँनिर सत्पात्र भेटिँदैन, हजुरले आफूले केही गरिदिनुहुन्थ्यो कि भन्ने धेरैजना भक्तहरूको आग्रह पनि छ। त्यसैले हामीले व्रतको समापन, श्रावणको व्रतको समापन भदौको 1 गते नागपञ्चमीको दिनमा गर्दैछौँ, होम हवन सहित। हामीले जसरी भए पनि, जस्तो प्रकारले भए पनि भगवानका यी गुणानुवाद श्रवण गरेर कतिले कतिले व्रत बसेर, कतिले सकेको नियमलाई पालन गरेर भगवानप्रति हामी समर्पित भइरहेका छौँ। हामीले यसरी बुझ्न पर्यो। कोही पनि चिन्ता नलिनुहोला, कोही पनि आत्तिनु पर्दैन। नित्य कथा श्रवण गर्ने एउटा व्रत पनि लिनुभएको छ धेरैजना भक्तहरूले। गुरुजी अब मैले चाहिँ जीवनभरि नित्यप्रति हजुरले भनेका कथाहरू छोड्ने छैन भन्ने पनि धेरैजनाहरूले चाहिँ भक्तहरूले फोन गरेर भन्दै हुनुहुन्थ्यो। यो पनि साह्रै राम्रो, यो पनि एक प्रकारको व्रत हो। जीवनमा म सत्सङ्ग गर्छु, यो त हामीले गर्नुपर्छ भनेर शास्त्रहरूले त भने नि, हैन? स्वाध्याय गर्नुपर्दछ। स्वाध्याय भनेको भगवानका यी गुणानुवादलाई नित्य प्रतिदिन हामीले अध्ययन गर्ने। अध्ययन गर्ने समय कहाँ छ र भक्तवृन्द? तर आजभोलि प्रविधिको युग छ, हात हातमा मोबाइल छ, अरू विभिन्न कुराहरू हेरेर हामीले धेरै समय व्यतीत गरेका हुन्छौँ। तर भगवानका यी कथा गुणानुवाद श्रवण गरेर हामीले थोरै मात्रै पनि समय व्यतीत गरियो भने ती अन्य समयमा हामीले चाहिँ कर्महरू गर्दै जाँदा काहीँ पापहरू भएका छन् भने पनि थोरै सत्कर्म, थोरै पुण्यदायी कर्मले ती सम्पूर्ण पापहरू पनि नाश हुनेछ भक्तवृन्द। त्यसैले यो पनि एक प्रकारको व्रत हो। म नित्य भगवानको कथा सुन्न छोड्दिनँ, भगवानको नाम जप्न छोड्दिनँ, यो पनि एक प्रकारको व्रत हामीले यसरी बुझ्न पर्यो। त भक्तवृन्द, अब हामी उनै प्रभु परमात्मा जसको महिमा हामीले गाइरहेका छौँ, जसको कृपा बेगर हामीले केही पनि गर्न सक्दैनौँ, हामी यतिको बोल्न सक्ने कृपा पनि उनै प्रभु परमात्माको हो। त्यो पावर हाउसबाट हामीमा त्यो करेन्ट, त्यो ऊर्जा, त्यो शक्ति प्रवाह नहुने हो भने हामी बल्ब रूपी व्यक्तिहरू छौँ नि, मनुष्यहरू, त्यसमा कहाँ उज्यालो आउँछ र, होइन र? कहाँ हामी बोल्न सक्छौँ र? भन्नुको मतलब पावर हाउसबाट करेन्ट ऊर्जा यो बत्तीमा आयो भने यो बत्ती बल्न सक्छ। त्यस्तै प्रकारले हामीलाई पनि त्यो पावर हाउसबाट ऊर्जा प्राप्त भएपछि हामी बोल्न सक्छौँ। हामीले कतिले आफ्ना कर्महरू गर्न सकेका छैनौँ भने पनि सही कर्म गर्न सक्छौँ, बुझ्नु। त्यसैले उनै प्रभु परमात्माको पहिले ध्यान गरौँ। ओम वन्दे महानन्दमनन्तलीलं महेश्वरं सर्वविभुं महान्तं गौरीप्रियं कार्तिकविघ्नराज समुद्भवं शङ्करमादिदेवं। जय बोलौँ कैलाशपति उमा शम्भो भगवानको जय, उमा महेश्वर भगवानको जय। भक्तवृन्द, हिजो 16औं दिनको कथामा हामीले मृत्यु पछिको यमलोकको यात्रा, मानिसहरूले गर्ने विभिन्न पाप कर्म अनि त्यो कर्म बापत भोग्नुपर्ने, पाप कर्मबाट भोग्नुपर्ने रौरव आदि गरिएका नरकहरू, महाभयङ्कर नरकहरूको यथार्थ चित्रण श्रवण गरेका थियौँ। र कस्तो व्यक्ति कस्तो बाटो गरेर स्वर्ग अथवा नर्क जान सक्छ, यी कुराहरूलाई पनि हामीले बुझेका थियौँ। हामीले यो पनि बुझ्यौँ कि जीवनभरि मरिहत्ते गरेर कमाएको सम्पत्ति घरमै छुट्छ, मलामी गएका आफन्तहरू श्मशान घाटबाटै फर्किन्छन्, तर हामीले गरेको पाप र पुण्य मात्रै हाम्रो हातमा पछि पछि यमलोकसम्म सँगै जान्छ। यसरी भनिएको छ। हाम्रा शास्त्रहरूले भनेका छन्, धनानि भूमौ पशवश्च गोष्ठे भार्या गृहे द्वारी जनः श्मशाने। यहाँ यही कुरा हो, बुझ्नु। हामीले कमाएको धन यही भूमिमा रहन्छ। पशु पक्षीहरू पालेका छौँ, हामीले केही यानहरू गाडी घोडाहरू लिएका छौँ, त्यो पनि यहीँ रहन्छ है। अनि यदि पतिको मृत्यु भएको छ भने पत्नी घरका दैलासम्म, साथी सङ्गी खोलासम्म। हजुरहरूले भजन पनि सुन्नुभएको छ नि, हामीले भजन पनि राखेका छौँ ओम टिभी नेपालमा। यो भजन हजुरहरूले कतिले त सुन्नुभएको छ, एकदम ज्ञानवर्धक छ। पत्नी घरको दैलासम्म जान्छिन्, हे पतिदेव हजुरको मृत्यु भयो, गाउँभरिका जनहरूले तपाईँलाई सागरसम्म पुर्याउँछन्, म चाहिँ यहाँसम्म मात्रै। पत्नीले घरको दैलाबाटै बिदा दिन्छन्। वरिपरि जनहरू मलामीका रूपमा श्मशान घाटसम्म जान्छन् भक्तवृन्द है। देहे चितायाम, हाम्रो देह कहाँसम्म जान्छ? चितासम्म जान्छ, बुझ्नु। अनि कर्मानुगो, अब हामीले गरेको जो कर्म छ नि त्यो कर्म चाहिँ, अथवा हामीले गरेको जो धर्म छ त्यो धर्म चाहिँ कहाँसम्म जान्छ? हामीले जब यो स्थूल शरीरलाई छोडिसकेपछि सूक्ष्म शरीर अथवा जो जीवात्मा छ त्यो जीवात्माले लिएर जान्छ, जो पाप छ जो पुण्य छ। यहाँ यसरी मैले बुझाउन खोजेको हो। यो हजुरहरूले सुन्नुभयो हिजै। आज म यहाँ जस्तो कथा छ त्योभन्दा बुझाउन त बुझाउनु पर्यो भक्तवृन्द, केही न केही फाल्टु कुराहरू, थोरै दृष्टान्तका कुराहरू त हामीले राख्नुपर्छ, नभए बुझिँदैन नि कथा। तर यहाँ कथाभन्दा बाहिर भर्सक नजाउँ भन्ने हाम्रो उद्देश्य हुन्छ जहिले पनि। अनि हजुरहरूले बुझ्नुभयो अन्नदान, जलदान, सत्य भाषणको अद्भुत महिमा, हामीले यसको बारेमा पनि बुझ्यौँ, दान धर्म पुण्यका बारेमा पनि बुझ्यौँ भक्तजनहरू। आजको 17औं दिनको कथामा अब हामी उमा संहिताको 28 अध्यायदेखि उता कथा गर्नेछौँ अनि कथा गर्दै गर्दै अगाडि बढ्नेछौँ। अब कथामा प्रवेश गर्नु अघि एकछिन विचार गर्नुहोस् भक्तवृन्द, यहाँ हामीलाई कथाबाट मिल्ने कुरा के हो? अब यहाँ हामीले कथा सुन्दै गर्दाखेरि थोरै ज्ञान पाउने कुरा के हो, यो म सुरुमा बताउँछु। हामी जीवनभर कोसँग हिँडिरहेका छौँ, को छ हाम्रो सबैभन्दा नजिक? तपाईँहरूलाई लाग्छ होला मेरो श्रीमान अथवा मेरो श्रीमती अथवा मेरा छोराछोरी अथवा मेरा आफन्तहरू सबैभन्दा नजिक छन्, तर हेर्दाखेरि त सत्य जस्तो देखिन्छ त्यो, तर यो मात्रै पनि सत्य होइन। तपाईँको जन्मदेखि मृत्युसम्म तपाईँलाई नछोड्ने त एउटै मात्रै साथी छ, त्यो को हो? त्यो हो तपाईँको आफ्नै छाया। बुझिराख्नु। तर कस्तो विडम्बना छ है, जति बेला घाम लाग्छ, उज्यालो हुन्छ, जीवनमा सुख हुन्छ, यो छाया तपाईँको पछि पछि हिँड्छ। तर जब जीवनमा अँध्यारो आउँछ नि, जब सङ्कटको रात पर्छ नि, तब तपाईँको आफ्नै छायाले पनि तपाईँको साथ छोडिदिन्छ। हो, यही छायाको रहस्य र यो नश्वर शरीरको मृत्युको सङ्केत बताउनका लागि भगवान शिवजीले छाया पुरुष दर्शनको अद्भुत ज्ञान अब यहाँ आज दिँदै हुनुहुन्छ। हामीले बुझ्नुपर्ने कथा छ, ज्ञानवर्धक कुराहरू छन् भक्तवृन्द, ध्यान कथामा दिनुहोला। यहाँ भनिएको छ, शिरोहीनं यदा पश्येत् षड्भिर्मासैर् भवेत् क्षयः, शुक्ले धर्मं विजानीयात् कृष्णे पापं विनिर्दिशेत्। भगवान शिवजी भन्नुहुन्छ कसलाई? पार्वतीलाई। हे पार्वती, जो योगीहरू छन् सूर्य अथवा चन्द्रमालाई आफ्नो पिठ्यौँतिर पारेर सेतो वस्त्र माला धारण गरेर सुगन्धित धूप बालेर ओम नमो भगवते रुद्राय यो मन्त्र जप्दै आकाशमा आफ्नो छाया हेर्छन् नि, उनीहरूले साक्षात् भगवान शिवजीको दर्शन गर्न सक्दछन्। तर यति एकचोटि बोल्दैमा चाहिँ त्यो दर्शन हुनेवाला होइन है। फेरि भक्तवृन्द, हामीले यसरी बुझ्नुपर्छ। यसका लागि साधना चाहिन्छ, ध्यान चाहिन्छ, लगाव चाहिन्छ, भक्ति चाहिन्छ। कति कठिन छ साधना, त्यो गर्नुपर्छ, त्यत्तिकै होइन, तर विधि चाहिँ हो, तरिका चाहिँ हो, यसरी बताइएको छ। तर जब त्यसरी आकाशमा छाया हेर्दा टाउको शिर नभएको देखिन्छ नि, तब बुझ्नुपर्छ कि त्यो मानिसको आयु अब जम्मा 6 महिना मात्र बाँकी छ। त्यो कुरा यहाँ आज पनि आएको छ। त्यति मात्र होइन भक्तजनहरू, आकाशमा छाया हेर्दा यदि त्यो छाया सेतो देखियो भने धर्मको वृद्धि हुँदैछ भन्ने बुझ्नुपर्छ अरे। कालो देखियो भने पाप बढ्दैछ भन्ने सङ्केत हो। अनि त्यो रातो देखियो भने बन्धनमा पर्नु हो। अब यो चाहिँ योगीहरूलाई मिल्छ, त्यत्तिकै मिल्दैन त्यो छाया। अब हामीले त कहिलेकाहीँ आफ्नै आफूसँगै भएको त्यही सँगै हुने छाया, कालो छाया त देख्दैनौँ। अब यी राता हरिया छायाहरू त के हो के हो होइन, बुझ्नु। यसका लागि साधना, योग, तप, जप कति छ। आफ्ना नजिकका बन्धुबान्धवको नाश हुन्छ यदि छायामा नाक देखिएन भने, आफ्नो छायामा नाक देखिएन भने, बुझिराख। त भगवान शिवले भन्नुभएको यो छाया पुरुषको विज्ञान जसले बुझ्छ उसले आफ्नो मृत्युलाई सजिलै चिन्न सक्दछ। बाँकी रहेको समयमा अहङ्कार छोडेर भगवानको भक्तिमा लाग्नुपर्दछ र मोक्ष प्राप्त गर्न सकिन्छ। समादरणीय भक्त महानुभावहरू, आजको मान्छे फेसबुक र टिकटकमा हजारौँ फ्रेन्ड्स र फलोवर्स बनाएर म कति ठुलो भएँ भनेर मक्ख पर्छ, ओहो म जतिको अब ठुलो कोही छैन भन्छ। बुझ्नु, हुन त त्यो पनि धेरै मेहनत गर्दा हुन्छ, त्यति सजिलो त छैन।
त उसलाई लाग्छ यी हजारौँ मान्छे मेरा आफ्ना हुन् जस्तो लाग्छ। बुझ, टिकटकका, फेसबुकका है यी सबै मान्छे मेरा हुन् भन्ने सोच्दछ व्यक्तिहरूले। तर हाम्रा पुराणहरूले यथार्थको ऐना देखाइदिनु भएको छ। यहाँनिर भनिएको छ, हे मानिस, हे मनुष्य हो, तिम्रो आफ्नै शरीरसँग जोडिएको छायाले त अँध्यारो पर्ने बित्तिकै साथ छोडेर जान्छ भने दुःखको घडीमा ती भर्चुअल दुनियाँका हजारौँ साथीले तिमीलाई साथ देलान् भनेर कसरी आश गर्छौ? हामीलाई ज्ञान दिन्छन् यी पुराणहरूले। त्यसैले त कथा सुन्नु भनेको। मानिसले जीवनभर बाहिरी दुनियाँ चिन्न र देखाउनमै समय बिताउँछ, तर आफ्नो भित्री आत्मा र आफ्नो छायालाई चिन्ने फुर्सद उसलाई कहिल्यै पनि छैन भक्तवृन्द। बुझ्नु है, आज चाहिँ कथा सुन्नु न भनौँ भने होइन नि मेरो त काम बितिगयो, यता भन्छ उता उता। तर अरू फाल्टु काममा, अरू फाल्टु त्यत्तिकै बेकाममा चाहिँ व्यक्तिले समय व्यतीत गरिराखेको हुन्छ। बुझ्नु है, एकछिन कथा सुन्नुहोस्, एकछिन सत्कर्म गर्नुहोस् भन्यो भने मसँग त एकछिन पनि फुर्सद छैन नि भन्छ। तर बुझ्नु, उसले 24 घन्टा फाल्टु मोबाइल खेलाएर त्यत्तिकै फाल्टु कुराहरू हेरेरै समय व्यतीत गरिराखेको छ। जब मानिस अस्पतालको शय्यामा पुग्छ र डाक्टरले अब केही गर्न सकिँदैन है, तपाईँ बाँच्नुहुन्न भनेर भन्छन् नि, तब मात्र उसलाई होस आउँछ, मैले त जीवनभरि त्यत्तिकै दौडधुप व्यर्थैमा पो गरेको रहेछु। त्यसैले समय छँदै यो नश्वर शरीरको सत्यता बुझ्नुहोस्। जब आफ्नो छाया त एक दिन हराएर जान्छ भने यो धन पद अहङ्कारको के औकात छ? भगवान साम्ब सदा शिवजीको शरणमा पर्नुहोस् अथवा आफूले कसलाई इष्ट मान्नुहुन्छ? हजुर श्री हरि नारायणलाई इष्ट मान्नुहुन्छ, लक्ष्मी नारायणलाई शरण पर्नुहोस्। भगवान श्रीकृष्णलाई इष्ट मान्नुहुन्छ, शरण पर्नुहोस्। तत्त्व एउटै हो, कहीँ पनि भेद छैन भक्तवृन्द। उहाँहरू यस धरतीमा आएर धर्मको रक्षा गर्न लाग्दा विभिन्न नामहरू लिएर आउनुभयो, तत्त्व एउटै हो। धर्मको रक्षा गर्नका लागि आउँदाखेरि भक्तहरूले आफआफ्नो दृष्टिले विभिन्न नाम पनि दिए होला, अथवा उहाँले आफ्नो कर्म गर्दै जाँदा नाम त्यो छवि बनाएर जानुभयो र हामी भक्तहरूले त्यही प्रकारले पुकार गऱ्यौँ, तर तत्त्व त एउटै हो। हजुर दुर्गाको शरणमा पर्न चाहनुहुन्छ, भगवती जगतजननी पर्नुहोस्। जहाँ परे पनि मुक्ति छ, जहाँ परे पनि कल्याण छ, कुनै पनि चिन्ता, कहीँ भेद छैन भक्तवृन्द। श्री गणेशको सेवा गर्नुहुन्छ, त्यहाँबाट पनि मुक्ति मिल्छ, त्यहाँबाट पनि भुक्ति मिल्छ, त्यहाँबाट पनि ज्ञान मिल्छ, कहीँ तपाईँ आत्तिन पर्दैन। राधा कृष्णको शरणमा जानुहुन्छ, तर यति हो, वैदिक सनातन धर्मको मूल पद्धति वेदको पद्धतिलाई चाहिँ नछोड्नु। अरू हजुर जहाँसुकै रहेर पनि आफ्नो इष्ट भगवानको शरणमा पर्नुहोस्, कल्याण हुन्छ। आजै आफ्नो इष्टदेवको शरणमा पर्नुहोस्, किनकि सुखमा छायाले साथ देला, तर मृत्युको महाअन्धकारमा केवल भगवानको नामले मात्रै तपाईलाई साथ दिनेवाला छ। भक्तजनहरू, यो शरीर र संसार कसरी बन्यो त? यो शरीर, यो संसार हेर्नु त। अब यहाँ उमा संहिताको 29औं अध्याय 30औं अध्यायमा केही वर्णन गरिएको छ। सृष्टिको सामान्य वर्णन हामीले यहाँ सुन्नेछौँ। सृष्टिको सुरुवातमा केवल भनिएको छ सत र असत स्वरूप प्रधान पुरुष मात्र हुनुहुन्थ्यो। भगवान शिवजीको आज्ञाले ब्रह्माजीले जलको सृष्टि गर्नुभयो। त्यही जल नार, त्यही नार भनेको जलमा शयन गर्ने भएकाले श्री हरि विष्णुलाई के भनियो? नारायण भनियो। ब्रह्माजीले त्यही जलमा रोपिएको सुवर्णमय अन्डा हिरण्यगर्भबाट स्वर्ग र पृथ्वीको निर्माण गर्नुभयो। त्यसै अन्डालाई दुई भाग पारेर तलमाथि 14 भुवन र बीचमा आकाशको सृष्टि गर्नुभयो। त्यसपछि ब्रह्माजीले आफ्नो सङ्कल्पबाट मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ अथवा मरीचि, अत्रि, अङ्गिरा, पुलस्त्य, पुलह, क्रतु, वशिष्ठ। हुन त अब 9 मानसपुत्रहरू अरू अरू पुराणमा सुन्नुहुन्छ, तर यहाँ चाहिँ 7 बताइएको छ। 7 मानसपुत्रहरू सप्तर्षि सृष्टि गर्नुभयो। उहाँको क्रोधबाट एकादश रुद्र, सबैका पूर्वज सनत कुमार उत्पन्न हुनुभयो। भक्तवत्सल भगवानको जय। तर ती मानस पुत्रहरूबाट मात्र संसारको वृद्धि नभएपछि ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग गर्नुभयो। दुई भाग बुझिराख्नु है, तपाईँ हामी मनुष्य कसरी भयौँ सुन्नुहोला। ब्रह्माजीले आफ्नो शरीरलाई दुई भाग गर्नुभयो। स्वयम्भुव मनु पुरुषको रूपमा, शतरूपा स्त्री, शतरूपा स्त्रीको रूपमा। बुझ्नु, वामाङ्गी भनेर हामीले भन्ने गर्दछौँ आफ्नो पत्नीलाई है। दाहिने अङ्गबाट स्वयम्भुव मनु, देब्रेबाट शतरूपा, दुई नारी र पुरुषको सृष्टि गर्नुभयो। अब यहाँबाट मैथुनी शारीरिक सम्पर्कबाट हुने सृष्टिको आरम्भ भयो। भक्तवत्सल भगवानको जय। द्विधा कृत्वात्मनो देहं स्त्री चैव पुरुषो भवत ससृजेथ प्रजा सर्वा महिम्ना वाप्य विश्वतः। यसै सृष्टिकालमा प्रजापति दक्षको जन्म भएको छ। भनेको यसै सृष्टिक्रममा दक्षले सृष्टिको विस्तार गर्न भनेर आफ्नी पत्नी बिरणीको गर्भबाट हरियस्व नामका 10,000 पुत्रहरू प्राप्त गरेका थिए। हेर्नु, त्यतिखेर आयु पनि लामो हुन्थ्यो, शक्ति पनि धेरै हुन्थ्यो। जसरी भए पनि विभिन्न तरिकाले यति धेरै पुत्रहरू प्राप्त गरे। त दक्षका ती हजारौँ छोराहरू जब हुर्किए, सृष्टिको तयारी गर्दै थिए, त्यही समयमा देवर्षि नारदले उनीहरूलाई वैरागी बनाइदिनु भयो। नारदजीले सम्झाउँदै भन्नुभयो, ए अबोध बालक हो, हजुरहरूले यो कथा सुन्नुभयो नि अस्ति पनि, तिमीहरूले यो संसार कत्रो छ, पृथ्वीको सिमाना कहाँसम्म छ भन्ने नबुझी कसरी सन्तान जन्माएर संसारको मोह मायामा फस्न खोज्छौ हँ तिमीहरू, यसरी भन्नुभयो। पहिले गएर यो संसारको अन्त्य कहाँ छ त्यो खोजेर आऊ। नारदको यस्तो वैराग्यपूर्ण उपदेश सुनेर दक्षका 10,000 छोराहरू संसारको खोजमा निस्किए, कहिले पनि फर्किएनन्। कहाँबाट भेटाउनु अन्त्य? त उनीहरूले विरक्त भएर सन्यास लिए। दक्षलाई ठुलो चोट परेको थियो भक्तवृन्द। उनले फेरि सबलाश्व आदि गरिएका, काहीँ सुबलाश्व काहीँ सबलाश्व भन्ने छ, अरू छोराहरू जन्माए। अब 1000 भन्ने कुराहरू छन्, काहीँ 500 भन्ने, अब यहाँ श्री शिव महापुराणमा 500 छोराहरू जन्माए भन्ने कुराहरू छन्। हजुरहरूले श्रीमद् भागवत महापुराणमा 1000 भन्ने सुन्नुभएको छ। तर नारदले फेरि गएर तिनीहरूलाई पनि वैरागी बनाइदिनु भयो। यो देखेर दक्ष प्रजापति क्रोधित भए, चूर भए। उनले नारदलाई भयङ्कर श्राप दिए। कुत्र चिन्न लभस्वेति संस्थितिं कलह प्रिय तव सान्निध्यतो लोके भवेच्च कलह सदा। दक्षले त्यो समयमा भने, कलह चाहिँ प्रिय नारद, तिमीले मेरा निर्दोष छोराहरूलाई भड्काएर सन्यासी बनायौ, जाऊ तिमीलाई श्राप दिन्छु म, तिमीले आजदेखि ब्रह्माण्डको कुनै पनि एक ठाउँमा स्थिर भएर बस्न नसक्नु, मैले तिमीलाई श्राप दिएँ, सधैँ घुमेको घुमै गर्न पर्योस्, तिमी जहाँ जान्छौ त्यहीँ तिमीले चाहिँ काहीँ न काहीँ केही न केही चाहिँ उथलपुथल गरेरै छाड्छौ, मैले यो श्राप दिएँ। श्रोता महानुभावहरू, देवर्षि नारदले त्यो श्रापलाई मुस्कुराउँदै स्वीकार गरिदिनु भयो। किन? बाँदरलाई लिस्नु लगाए जस्तो भयो उहाँलाई त। किनभने सन्त र महात्माहरू कहिले पनि कसैको श्रापबाट डराउँदैनन् भक्तवृन्द, उनीहरूको जीवन नै लोक कल्याणका लागि हुन्छ। त अझ दक्षले त तिमी घुमिरहु भनेर श्राप दिए। भक्तजनहरू, दक्षले नारदलाई किन श्राप दिए? किनभने नारदले दक्षका छोराहरूलाई मोह र मायाको जन्जालबाट निकालेर भगवानको मार्ग मोक्षमा लाग्न सिकाएका थिए। अब बुझ्नुपर्ने कुरा छ, आज हाम्रो समाजको यथार्थ पनि ठ्याक्कै यस्तै छ। यदि कुनै मानिसले तपाईँलाई ल हिँड आज पार्टीमा जाउँ है, विभिन्न मद्यपान गरौँ, जुवा तास खेलौँ भन्यो भने त्यो मान्छे तपाईँको सबैभन्दा मिल्ने र सबैभन्दा प्यारो साथी बन्छ। यदि केही न केही अमल छ भने नि, कतिको खैनी खाने हुन्छ, कतिको चुरोट, मैले फेरि अब हजुरहरू सबैमा होला है के के यो बानीहरू हो, नरिसाउनु होला है भक्तवृन्द, अब आफूले बुझ्ने प्रयास गर्नुहोला। यदि त्यस्तो छ भने सबैभन्दा छिटो साथी बनिन्छ। बुझ्नु त, यसो अलिअलि माडो खै छ तपाईँको भन्नु, सापट यताउता गरौँ, नबोल्ने पनि बोल्न थाल्छ, साथी भइहाल्छ एकैछिनमा, यति घनिष्ठ मित्र हुन्छ। तर केही पनि नखानेको हितैषी साथी हत्तपत्त बन्दैनन्, बुझ्नु। तर यदि कुनै सन्त वा हितैषीले तपाईँलाई हेर भाइ यो भ्रष्टाचार नगर, अरूलाई नठग, यो धन सम्पत्ति यहीँ छुटेर जाने हो, हेर धन त कमाउनुपर्छ, सत् कर्म गरेर धन कमाऊ, अलिकति धर्म कर्म पनि गराऊ, अलिकति दान पुण्य पनि गर, ल त्यो पनि तिमीले भएन भने कथा सुन, भगवानको शरणमा पर, नाम जप गर। तपाईँले भन्नुभयो भने त्यही मान्छे तपाईँका लागि दुश्मन हुन्छ भक्तवृन्द। उसले भन्न थाल्छ यो ढोगी, यो चाहिँ पाखण्डी, यो काम नलाग्ने। अब त्यही व्यक्तिले तपाईँलाई ल जाउँ हौ आज यतापट्टि यस्तो खाउँ अथवा चाहिँ जुवा खेलौँ, तास खेलौँ अथवा यसो गरौँ भन्यो भने त्यही मान्छे तपाईँका लागि मिल्ने हुन्छ। चुरोट होइन अलिअलि यसो खाउँ भन्न थाल्यो भने त्यही मान्छे तपाईँका लागि हितैषी। तर नराम्रो काम नगर, यसरी राम्रोमा लाग भन्यो भने त्यही मान्छे दुश्मन। यसले मेरो खुसी सबै खोस्न लाग्यो, है मलाई त यसले बैरागी बनायो, मेरो जीवन त हाँस्ने खेल्ने रमाउने है मोज मस्ती गर्ने हो नि, सबै यसले खोस्न लाग्यो। मानिसलाई सत्य सुन्न जति गाह्रो छ, झुटको भ्रममा बाँच्न त्यति नै रमाइलो लाग्छ। दक्षले आफ्ना छोराहरूलाई संसारको बन्धनमा बाँध्न चाहन्थे, तर नारदले उनीहरूलाई स्वतन्त्र बनाइदिनु भयो। आज पनि समाजले ती मानिसहरूलाई नै धेरै घृणा गर्छन् जसले सत्य बोल्ने हिम्मत गर्छ। तर याद राख्नुहोस्, सत्य जति सुकै तितो भए पनि अन्त्यमा मुक्ति सत्यले नै दिन्छ। भ्रमले कहिले पनि मुक्ति दिँदैन, भ्रमले कहिले पनि पुण्य दिँदैन। यदि तपाईँलाई पुण्य दिन्छ, तपाईँलाई सद्गति दिन्छ भने त्यो सत्यले नै दिन्छ। कथा सुन्दै हुनुहुन्छ भक्तजनहरू, ब्रह्माजीले दक्षलाई त्यो समयमा सान्त्वना दिनुभयो। दक्ष शान्त पनि भए र पछि गएर दक्षले 60वटी कन्याहरू जन्माए। तीमध्ये 10वटी कन्यालाई धर्मराजसँग विवाह गरेर दिए, 27वटी चन्द्रमासँग विवाह गरेर दिए, 13वटी कश्यप ऋषिसँग विवाह गराइदिए। अनि कश्यपका तिनै 13वटी पत्नी अदिति, दिति, दनु, कद्रु, काष्ठा, घोरा, विनता लगायत थिए र उनीहरूबाटै सम्पूर्ण संसार भरिएको हो। कश्यप ऋषिकी एउटी पत्नी अदितिको गर्भबाट 12 आदित्य देवताहरू जन्मिए। अर्की पत्नी दितिको गर्भबाट हिरण्याक्ष, हिरण्यकश्यपु जस्ता महाभयङ्कर दैत्यहरू जन्मिए। दनुबाट दानवहरू जन्मिएका थिए। विनताबाट अरुण गरुण जन्मिए। भक्तवृन्द, कद्रुबाट विषालु सर्पहरू जन्मिए। हेर्नुहोस् त, एउटै बुबा कश्यप ऋषि, एउटै बुबा कश्यप ऋषिका सन्तान हुन् देवता र दानव, एउटै बुबाका सन्तान गरुड र सर्प, तर उनीहरूबीच जन्मजात दुश्मनी छ। किनकि मानिस कुन कुलमा जन्मियो भन्ने कुराले उसको चरित्र निर्धारण कहिले पनि गर्दैन, उसको कर्म र संस्कारले उसको चरित्र निर्धारण गर्दछ। यसरी संसारको विस्तार हुँदै गयो। ब्रह्माजीले राज्यको विभाजन गर्नुभयो। पृथुलाई पहिलो राजा बनाउनु भयो। समय बित्दै गयो, 14 मन्वन्तरहरू सुरु भए। अहिले चलिरहेको मन्वन्तर वैवस्वत मनुको पालामा तपाईँ हामी छौँ। वैवस्वत मन्वन्तरे भनेर हजुरहरूले सङ्कल्प गर्दाखेरि पनि ध्यान दिनुभएको छ भने बुझ्नुभएको छ। कश्यप ऋषिको तेजबाट अदितिमा सूर्य विवस्वान सूर्य जन्मिए। सूर्यकी पत्नीको नाम संज्ञा, विश्वकर्मा त्वष्टाकी छोरी थिइन्। सूर्य र संज्ञाबाट वैवस्वत मनु अनि यमराज यम र यमुनाको जन्म भयो। तर सूर्यको ताप यति भयङ्कर थियो कि संज्ञाले त्यो तेज खप्न सकिनन्। उनले आफ्नै छायाबाट छायादेवी सवर्णालाई प्रकट गरिन् र उनलाई सूर्यको सेवामा छाडेर आफू माइततिर गइन्। को संज्ञा? माइतीले गाली गरेपछि उनी घोडीको रूपलाई धारण गरेर उत्तर कुरुदेशको कुरुजाङ्गलमा लुकेर घाँस चर्न थालिन्। सूर्यले छायालाई नै संज्ञा सम्झेर व्यवहार गर्न लागे। छायाको गर्भबाट पनि सावर्णी मनु र शनिदेवको जन्म भयो। तर सौतेनी आमाको स्वभाव, अब छायाले आफ्ना सौतेनी छोराछोरी संज्ञाका सन्तान जो यम यमुना थिए नि, उनीहरूलाई भेदभाव गर्न थालिन् र आफ्ना सन्तानलाई मात्र माया गर्न थालिन्। तब यमराजलाई यो भेदभाव सहन भएन। क्रोधित भएर यमराजले आफ्नी सौतेनी आमा छायालाई खुट्टाले हिर्काए। यहाँ यसरी भनिएको छ, तस्मान मयोद्यतः पादस, पादस भनेको पाउ, पादस तद्भवान क्षन्तुमर्हति शब्दो हमस्मि देवेश जनन्या तप तामवर। छायाले त्यो समयमा क्रोधित हुँदै श्राप दिइन्, ए यम, त पापीले मलाई लात्तीले हानिस्, लात्ताले हान्न खोजिस्, हानिहालेका चाहिँ रहेनछन्, उज्याएछन् कि हान्न खोजिस्, जा तेरो खुट्टा त्यहीँ खसोस् भनेर श्राप दिइन्। श्राप पाइसकेपछि यमराज रुँदै रुँदै सूर्य भएको ठाउँमा पुगे र भन्न लागे, हे पिताजी, आमाले मलाई भेदभाव गर्नुभयो, मैले रिसले खुट्टा उठाएँ, उहाँले मलाई तुरुन्तै श्राप दिनुभयो, मलाई क्षमा गर्नुहोस्, मेरो खुट्टा नखसोस् नकुहियोस्, केही उपाय गरिदिनुहोस् न। अब सूर्यलाई शङ्का भयो, आफ्नै छोरा भए त यसरी श्राप नदिनुपर्ने हो, आमामा त त्यो दया ममता हुन्छ, क्षमा पनि हुन्छ आमामा। त सूर्यले अब दिव्य दृष्टिले हेर्न लागे, थाहा पाए कि उनी त सक्कली संज्ञा होइनन्, छाया संज्ञा पो रहेछिन्, छाया मात्र रहेछिन्। त्यस पछाडि सूर्यले यमराजको खुट्टामा लागेको श्रापलाई कम गर्दै भन्नुभयो, छोरा, आमाको श्राप पुरै खेर त जाँदैन, लाग्छ, दिइसकेको श्राप हो, तर तेरा खुट्टाका मासु खाएर किराहरू मात्र पृथ्वीमा खस्नेछन्, त सुरक्षित हुनेछस्, चिन्ता नगर। यसरी आशीर्वाद दिनुभयो। पछि सूर्य त्वष्टा विश्वकर्मा कहाँ जानुभयो र त्वष्टाले सूर्यलाई सानमा राखेर उहाँको तेज र ताप घटाइदिएपछि सूर्यले पनि थाहा पाइसकेपछि त्यस पछाडि सूर्यले घोडाको रूप धारण गरेर चाहिँ जङ्गलमा गए अनि घोडीको रूपमा रहेकी आफ्नी सक्कली पत्नी संज्ञालाई सूर्यले भेट्नुभयो अनि उहाँहरूको मिलन भयो। उहाँहरूको मिलन पछाडि बच्चा जन्मियो। घोडा र घोडी सूर्य र संज्ञाबाट दुई अश्विनी कुमारहरू जन्मिए। सज्जन वृन्द, यस पछाडि वैवस्वत मनुको वंश अगाडि बढ्छ। तिनै मनुको सन्तान भएका कारणले गर्दा तपाईँ हामी मानव हौँ। बुझ्नु, तपाईँ हाम्रो मानव नाम कसरी रह्यो त है? मनुष्य, मानव, मनुको सन्तान भएका कारणले गर्दा तपाईँ हामी मानव हौँ, मनुष्य हौँ। हामीले यसरी बुझ्न पर्यो। जहाँ राजा इक्ष्वाकु अब यो मनुको वंशमा अगाडि गएर भए इक्ष्वाकु राजा, अनि युवनाश्व मान्धाता हुँदै सगर र हरिश्चन्द्र जस्ता प्रतापी राजाहरूको जन्म हुन्छ। अनि सुरु हुन्छ दशार्ण देशका ती सात व्याधा शिकारीहरूको अद्भुत कथा, जसले अज्ञानमै गरेको पितृश्राद्धको प्रभावले कसरी मोक्ष पाए भन्ने रहस्यमय प्रसङ्ग यहाँनिर राखिएको छ। भक्तवत्सल भगवानको जय। बुझ्नु, कर्म र पितृ श्राद्धको सबैभन्दा ठुलो रहस्य बोकेको कथा अब हामीले श्रवण गर्नेछौँ। पूर्वकालमा कौशिक ऋषिका सातवटा छोराहरू थिए। पिताको मृत्युपछि उनीहरू गुरु गर्ग ऋषिको आश्रममा बसेर विद्या अध्ययन गरिरहेका थिए। एकपटक गुरुले उनीहरूलाई एउटी दुधालु कैली गाई चराउनका लागि जङ्गलमा पठाउनु भएको थियो। जङ्गलमा भोकले व्याकुल भएपछि ती सातै भाइलाई पाप बुद्धि पलायो। उनीहरूले गुरुको त्यही गाईलाई मारेछन् र त्यही गौ खाने निदो गरे। तर ती सात भाइमध्ये सबैभन्दा कान्छो भाइ पितृवर्ती, अलिकति धर्म र पितृभक्ति जान्ने थियो। बुझ्नु है, आजभोलि पनि विभिन्न फुइयाँ चलाउँछन् नि, ए पहिले चाहिँ गाई गोरु खान्थे, पहिले यस्तो हो, यस्तै धर्म भ्रष्ट भएपछि यसो गर्थे, बुद्धि बिग्रिएपछि यसो गर्थे। आजभोलि पनि चाहिँ त्यसो भन्छ नि, खान पाउनुपर्छ, यसो गर्न पाउनुपर्छ, त्यसो गर्न पाउनुपर्छ, होइन? बुझ्नु त, त्यतिखेर पनि पाप र धर्म थियो, अहिले पनि पाप र धर्म छ भक्तवृन्द। त ती राक्षस रूपीलाई सम्झाउने प्रयास गर्नुपर्छ हामीले पनि, तर सम्झाउँदा पनि सम्झिँदैनन् नि फेरि, किनभने पूर्व जन्मबाटै उनीहरूले त्यही संस्कार लिएर आएका हुन्छन्। बुझ्नु त, आजभोलि पनि त्यस्ता व्यक्ति थिए, पहिले पनि थिए, बुझ्नु। तर तिनीहरू कुन गतिमा प्राप्त भए, उनीहरूलाई कस्तो चाहिँ गति प्राप्त भयो भन्ने कुरा छ। तीमध्ये एकजना पितृभक्ति थिए, धर्म जान्ने थिए। उसले भनेछ, दाजुहरू, हामीले भोकको ज्वाला शान्त पार्न गाई त मार्नु हुँदैन, यो त साह्रै ठुलो पाप हुन्छ है, वेदले पनि निषेध गरेका छन् नि, यो साह्रै ठुलो पाप हो, यदि मार्ने नै हो भने हामीले यस्तो कर्म गर्नु हुँदैन। त यो गाईको मांस अब यदि तिमीहरूले मार्छौ नि भने हेर, पितृहरूले यो स्वीकार गर्दैनन्, त्यसैले गाई नमारिकन केही मांस निकालेर पितृहरूका लागि अर्पण गरौँ अथवा श्राद्ध गरौँ, त्यसैबाट श्रद्धा पितृहरूलाई दिउँ, उनीहरूले स्वीकार गरे भने अब त ठिक छ, हामीले पनि स्वीकार गर्नु पर्ला, तर त्यो स्वीकार्य त हुँदैन। यसरी ती दाजुले भने।
त पापी नै भए पनि उनीहरूले मरेको गाईको चाहिँ मासुले विधिपूर्वक पितृहरूको श्राद्ध गरी हेर्ने विचार गरेर हेर्नु, त्यस्तो प्रकारको उनीहरूमा कुबुद्धि आएको हो भनौँ न एक प्रकारले, त्यस्तो प्रकारको बुझिराख्नु। त अब यहाँनिर बुझ्नुपर्ने कुरा छ है, यहाँ उनीहरूले जिउँदो गाईलाई मारेको भन्ने प्रसङ्ग छैन, फेरि मरेको गाईको भन्ने कुरा छ, बुझ्नु। गाई त चराउन लिएर गएका थिए, तर त्यही चराउन लगेको गाईको भन्ने होइन, मरेको गाई भन्ने शब्द पनि छ यहाँनिर। अब यदि पितृहरूका लागि हामीले अर्पण गऱ्यौँ अनि त्यस पछाडि हेरौँ, अब हेर्नु कस्तो कस्तो कुबुद्धि आउँछ। गुरु मानेका छन् फेरि एकातिर है, पढ्दैछन्, विद्यार्थी छन्, त्यो विद्यार्थीमा नि एक प्रकारको उटपट्याङ कुराहरू आउँछ। अनि हामी भन्छौँ ए पहिले पहिले हो त्यस्तो गुरुहरूले पनि यसो गरेका थिए भनेर भन्छौँ, तर ती त पतित भए नि त, त्यसरी बुझ्नु पर्यो नि त। अब हुन्छन् हुँदैनन् सुन्दै जानु होला। भक्तवत्सल भगवानको जय। अब बुझ्नु, उनीहरूले जङ्गलमै श्राद्ध गर्ने निर्णय गरे, गुरुहरूलाई गएर ढाँटे। अब बोलाउनु त पर्यो नि गुरु श्राद्ध गर्नका लागि। अब गुरुहरूले पनि त्यो समयमा स्वीकार त गर्नु भएन भन्ने प्रसङ्गहरू पनि छन् कतै कतै, तर यहाँनिर त ती सबै कुराहरू छैनन्, बुझ्नु। अब यहाँ हामीले यति बुझौँ, उनीहरूले के गरे त भन्दा ती अरू रहेकाले चाहिँ त्यो मरेको गाईको मांस खाएछन्। अनि अर्को कुरा यहाँनिर के पनि बुझ्न पर्यो भने अथवा त्यो गाईलाई कुनै प्रकारले उनीहरूले आफ्नै हातले त मारेन होला, कुनै न कुनै तरिकाले मारे कि हामीले त्यो पनि बुझ्नुपर्छ, किनभने त्यो गाई उनीहरूले फर्काएर लिएर गएको प्रसङ्ग यहाँनिर छैन, त्यसरी हामीले बुझ्न पर्यो। अनि उनीहरू फर्केर गए, बुझ्नु। अब गुरु कहाँ जानु पर्यो, फर्केर गएर गुरुदेवलाई भने गाईलाई त बाघले खायो। गाई चाहिँ कसले खाएका थिए? उनीहरूले नै खाएका थिए, बुझिराख्नु है। अब गुरुले पनि पत्याउनु भयो होला, अब गुरुले पनि परीक्षा लिनुभएको थियो नि, हेर्नु यिनीहरूमा पाप बुद्धि छ कि धार्मिक बुद्धि छ, होइन? परीक्षा हुन्छ नि, यिनीहरूमा पनि सद्बुद्धि छ कि यिनीहरूमा खराब बुद्धि छ, कसलाई ज्ञान दिने कसलाई शिक्षा दिने भन्ने कुरा पनि हुन्छ। त्यही भएर पनि उहाँले पठाउनु भएको थियो होला, हामीले यसरी पनि बुझ्नुपर्छ। तर कर्मको फल कसले पो काट्न सक्छ र भक्तवृन्द? गुरुलाई ढाँटेको र गौ हत्या गरेको पापले ती सातै भाइको केही न केही समय पछाडि रोगले आक्रान्त भएर उनीहरूको मृत्यु भयो। यति दुःखले उनीहरूको मृत्यु भयो, बुझ्नु। त्यो गाई मारेको पाप पनि लाग्यो एकातिर है, एकातिर गुरुलाई ढाँटेको, गुरुलाई ढाँट्नु हुँदैन कहिले पनि, गुरुलाई ढाँटेको पाप पनि लाग्यो, दुईटा पाप। अब दशार्ण देशमा क्रूर शिकारी व्याधाको रूपमा उनीहरू जन्मिएपछि उनीहरू के भए? पहिले ब्राह्मण, हेर्नु है, बुझिराख्नु है भक्तवृन्द, पहिले ब्राह्मण बुद्धि बिग्रियो, पछि के भए? उनीहरूले जङ्गलमा गएर शिकार गरेर खाए, त उनीहरू फेरि व्याधा शिकारी भएर जन्मिए अर्को जन्ममा। हो यसरी यस्तो भइन्छ, बुझ्नु। त्यही भएर जस्तो कर्म गर्यो नि त्यस्तै फल फल्ने हो। तर याद राख्नुहोस्, उनीहरूले भोकै भए पनि के गरेका थिए अरे भन्दा त्यहाँ पितृहरूलाई सम्झिएका थिए अरे, बुझिराख्नु। कसलाई सम्झिएका थिए? पितृहरूलाई। अब भनिएको छ, हेर्नु, श्राद्धमा नि आफूसँग जे छ त्यो श्रद्धा साथमा अर्पण गर्यो भने त्यही चिज पितृहरूले पाउने होइन अरे। पितृहरू कुन रूपमा छन् त्यो रूपमा परिवर्तित भएर जान्छ भनेर भनिएको छ भक्तवृन्द। हेर्नु, परिवर्तन भएर जान्छ। जस्तै हामीले यहाँनिर लेखेको इमेल त हामीसँगै हुन्छ नि भक्तवृन्द, होइन? तर उतापट्टि पठाउँदा त्यो मोबाइलमा कस्तो प्रकारको कलर थियो, त्यो मोबाइलमा चाहिँ म्यासेज आउँदाखेरि देखिने कस्तो प्रकारको कुराहरू थिए, त्यही तरिकाले यहाँबाट लेखेको म्यासेज जान्छ, त्यही कलरमा जान्छ, त्यही हिसाबमा जान्छ, बुझ्नु। अब त्यहाँनिर इङ्ग्लिसमा ट्रान्सलेट हुने राखिएको थियो भने इङ्ग्लिसमा ट्रान्सलेट भएर पुग्छ, हिन्दीमा ट्रान्सलेट भएर आफ्नो मोबाइलमा आउने थियो भने हिन्दीमा ट्रान्सलेट भएर आउँछ। त्यस्तै हामीले यहाँबाट श्राद्धमा उनीहरूले त गौहत्या गरेका थिए, हेर्नु, त्यही उनीहरूले पितृका लागि भनेर अर्पण गरिदिएका थिए। त पितृहरूका लागि त त्यो पिण्ड भनेर अथवा राम्रो चिज भनेर पुगेको थियो। अनि त्यो उनीहरूले पितृहरूको चाहिँ आशीर्वाद प्राप्त गरेका थिए अरे, यिनीहरूले यसरी पनि भन्ने प्रसङ्ग छ। त शिकारी नै भए पनि अब यो जन्ममा चाहिँ उनीहरूले शिकार गरेनन् भन्ने प्रसङ्ग पनि छ यहाँनिर। त्यो श्राद्ध गरेका कारणले, जस्तै उनीहरूले श्राद्ध त गरे, जस्तो भए पनि श्राद्ध त गरे नि त, चाहे तामसिक हिसाबले गरे चाहे जस्तोसुकै हिसाबले भए पनि पितृलाई त सम्झे नि उनीहरूले, होइन?
हो यो कारणले गर्दा अब उनीहरू व्याधा भएर आउँदाखेरि पनि पूर्व जाति स्मरण भयो, अरे ओहो हामी त पूर्व जन्ममा यस्तो थियौँ, यसरी गौ हत्या गऱ्यौँ, साह्रै ठुलो पाप गरेका थियौँ, हो यो स्मरण आयो अरे। र यो व्याधा नै भए तापनि उनीहरूले जीवको हत्या गरेनन्। जङ्गलमै उनीहरू व्याधाको रूपमा आएपछि बुद्धि आयो र निराहार भएर तपस्या गर्न लागे र पछि उनीहरूको प्राण गयो। त्यस पछाडि ती सातैजना कालञ्जर पर्वतमा मृग हरिण भएर जन्मिए। फेरि बुझ्नु है, यसरी जन्मिए। अब पहिले उनीहरू पतित भएका कारणले गर्दा व्याधा भएका थिए, अब अलिकति थोरै हरिणको रूपमा उनीहरू मासतिर आए। अब त्यहाँ पनि उनीहरूले तपस्या नै गरे अनि प्राण त्याग गरे। त्यस पछाडि शरद द्वीपमा चक्रवाक चरा भएर जन्मिए र अन्त्यमा मानसरोवरमा हंस हाँस भएर उनीहरू जन्मिए। फेरि जाति स्मरण हुँदै आयो, हामीले जीवन बिगार्यौँ, मनुष्यको जीवन पाएका थियौँ, बिगार्यौँ। अब उनीहरूले हेर्नु पशु योनिमा गएपछि पनि तपस्या गर्दै आए। अब उनीहरू हाँस भएर जन्मिए। यहाँनिर उमा संहिताको 42औं अध्यायमा राजा ब्रह्मदत्तलाई यही श्लोक उनीहरूले हाँस भएर आउँदा पूर्वजन्मको याद दिलाएका थिए। भक्तवत्सल भगवानको जय। सप्त व्याधा दशारणेषु मृगा कालञ्जरे गिरौ चक्रवाकाः शरद्वीपे हंसाः सरसि मानसे ते जाताः कुरुक्षेत्रे ब्राह्मणा वेदपारगाः। मानसरोवरमा हाँस हुँदा निप देशका राजा त्यहाँ शिकार खेल्न आएका थिए। त राजाको ठाँटबाँट देखेर तीमध्ये तीनवटा हाँसको मनमा राजसी सुख भोग्ने लालच पलाएको थियो भन्ने प्रसङ्ग छ। फलस्वरूप ती तिनै दाजुभाइ काम्पिल्य नगरमा राज ब्रह्मदत्त र उनका दुई मन्त्रीहरू पाञ्चाल र पुण्डरीक भएर जन्मिए। बुझ्नु, 7 मध्ये 3जना यता यसरी जन्मिए, बाँकी 4 थिए नि हाँस बनेका। ती 4 हाँसहरूको मनमा कुनै पनि लालच थिएन। उनीहरू कुरुक्षेत्रमा दरिद्र तर बुझ्नु है, धन नभएको, किनभने पूर्वजन्ममा गरेको पाप थियो, त्यही भएर उनीहरूमा चाहिँ त्यो राजा बन्नुपर्छ भन्ने भाव नआएका कारणले गर्दाखेरि कुरुक्षेत्रमा दरिद्र तर वेद ब्राह्मणको घरमा जन्मिए। वेदज्ञ ब्राह्मण, वेद जान्ने गुरुको घरमा उनीहरूको जन्म भयो। भक्तवत्सल भगवानको जय। एक दिन ती 4 ब्राह्मण दाजुभाइले राजदरबारमा गए र राजा ब्रह्मदत्तलाई यही श्लोक सुनाए। यो सुन्ने बित्तिकै राजा ब्रह्मदत्त र उनका दुई मन्त्रीहरूलाई आफ्नो पूर्वजन्मको याद आयो। उनीहरूले तत्कालै राज्य त्याग गरे र भगवान शिवको योग साधनामा लागेर मोक्षलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। हेर्नुहोस् त भक्तजन, कर्मको गति कति अचम्मको छ। भोगको झोकमा गाई मार्ने पापीहरूले पनि पितृहरूलाई सम्झेर श्राद्ध गरेका थिए। त्यो श्राद्धमा पितृहरू खुसी भए। त्यही एउटा सानो पितृभक्तिको कारण उनीहरूले व्याधा, मृग र चराको योनिमा पनि आफ्नो पूर्व जन्म बिर्सेनन् र अन्त्यमा उनीहरूले फेरि ब्राह्मणको शरीरलाई प्राप्त गरेर, मनुष्यको शरीरलाई प्राप्त गरेर मोक्षलाई प्राप्त गरे। भक्तवत्सल भगवानको जय। तर आजको हाम्रो समाजलाई हेर्नुहोस् त, जिउँदो हुँदा आमा बुबालाई एक कचौरा तातो भात दिन नसक्ने छोराछोरीहरू मृत्यु पछाडि पितृको नाममा गाई दान गर्छन्। नगर्नु होइन, गर्नुपर्छ, तर जिउँदो हुँदाखेरि पनि हामीले गर्नुपर्छ। लाखौँको श्राद्धको भोज खुवाउँछन्। शिवमहापुराण, हाम्रा पुराणहरूले भन्नुहुन्छ, जिउँदो हुँदा सेवा गर, मृत्यु पछाडि श्राद्ध गर है। जिउँदो हुँदा के गर? सेवा गर, मृत्यु पछाडि श्राद्ध चाहिँ गर है। फेरि श्राद्ध छोड्नु हुँदैन नि। बुढा आमा बुवालाई वृद्धाश्रममा रुवाएर राखेको छ अनि पितृपक्षमा पण्डित बोलाएर पिण्डदान गर्दैमा पितृ खुसी हुन्छन् त? अह, बुझ्नु, नगर्नु भनेको चाहिँ होइन, फेरि गर्नु चाहिँ पर्छ, तर पनि त आफूले के गरिँदैछ भन्ने कुरा हो, हुँदैन। यदि पापी सिकारीले अज्ञानमै गरेको श्राद्धले त उनीहरूको 7 जन्मको पाप कटेर राजयोग र मोक्ष दिन्छ भने साँचो मनले मातापिता र पितृको सेवा गर्ने मानिसले यो धरतीमा के प्राप्त गर्न सक्दैन र? यसरी हाम्रा शास्त्रहरूले भन्दछन्। त्यसैले पितृदेवो भव भनिन्छ। मातापिताको सेवा सबैभन्दा ठुलो तीर्थको सेवाभन्दा पनि ठुलो हो। त्यसैले मातापिता नै सबैभन्दा ठुला तीर्थ पनि हुनुहुन्छ, यसरी भनिएको छ। र मातापिताले आफ्नो सन्तानप्रतिको कर्तव्य पनि भुल्नु हुँदैन अरे, र सन्तानले पनि आफ्ना आमा बुवालाई भुल्नु हुँदैन। भक्तजनहरू, पितृभक्ति र धर्मको यो महान चर्चा पछाडि अब हामी शिवमहापुराणको अत्यन्त राम्रो प्रसङ्ग वेदव्यासको जन्म, जो वेदव्यास भगवान श्रीहरि नारायण नै वेदव्यास बनेर आउनुभएको थियो। अब यतापट्टि हामी जाँदैछौँ। 18वटा पुराण र 4 वेदका रचयिता महर्षि वेदव्यास भगवानको जन्म कसरी भयो त, अथवा उहाँ कसरी प्रकट हुनुभयो त? एकपटक महायोगी पराशर मुनि तीर्थयात्रा गर्दै गर्दै यमुना नदीको किनारमा पुग्नुभएछ। नदी तर्नको लागि एउटा डुङ्गा थियो जसलाई निषाद राजकी कन्या मत्स्यगन्धाले चलाइरहेकी थिइन्। मत्स्यगन्धाको शरीरबाट माछाको जस्तो दुर्गन्ध आउँथ्यो। तर पराशर मुनिलाई भगवान शिवको प्रेरणा र कालको गतिले गर्दा ती दास कन्यासँग अद्भुत आकर्षण भयो र पराशरले मत्स्यगन्धाको दाहिने हात समात्नुभयो। कन्याले डराउँदै भनिन्, हे महर्षि, तपाईँ वशिष्ठको महान कुलमा जन्मेका ब्राह्मण हुनुहुन्छ, म एक माछा मार्नेकी छोरी, हाम्रो सङ्गत कसरी सम्भव छ, हाम्रो विवाह कसरी सम्भव छ र अनि यो दिउँसोको उज्यालोमा तपाईँले यो के गर्दै हुनुहुन्छ, कसैले देख्यो भने के हुन्छ, हाम्रो इज्जत के होला, मेरो त केही हुँदैन, तपाईँ जस्तोको इज्जत के होला। पराशर मुनिले भन्नुभयो, हे बाले, यो निधारमा लेखिएको कुरा हो, तिमीमा लेखेको कुरा मैले पढिराखेको छु, तिमीलाई कस्तो प्रकारको दोष छ अथवा अब हामीबाट कस्तो प्रकारको चाहिँ पुत्र जन्मिँदैछ, के छ, यो सबै कुरा मलाई थाहा छ, तिमीले चिन्ता नगर। लेखिएको ब्रह्माको लेखोट त्यो कहिले पनि मेटिँदैन देवी। यसरी पराशर मुनिले सम्झाउनु भयो। पराशर मुनि त बडो ज्योतिष हुनुहुन्थ्यो नि त, त्रिकालदर्शी। आज भोलि हामी पनि ज्योतिषी बन्छौँ, कसले लेखेको पुस्तक पढेर? पराशर बुझ्नु, पराशर मुनिको हामीले पुस्तक पढ्छौँ ज्योतिषमा पनि, हेर्नु। त्यसैले पाराशर स्मृति आदि लगायत विभिन्न कुराहरू छन्, हामीले बुझ्नुपर्दछ। त उहाँ त्यस्तो हुनुहुन्थ्यो, त्यही भएर उहाँले सबै कुरा जान्नुभएको थियो। तिम्रो गर्भबाट तिनै लोकमा विख्यात पुराणहरूका रचयिता, वेदलाई विभाजन गर्ने महान पुत्र जन्मिने वाला, अनि तिमी र हामीबाट उनै श्रीहरि नारायण रूपी अंश वेदलाई चाहिँ वेदको अर्थ बुझाउनेवाला, वेदलाई विभाजन गर्नेवाला ती पुत्र जन्मिनेवाला छन् देवी, तिमीले केही पनि जान्दिनौ तर मलाई थाहा छ। सम्झाउनु भयो। मुनिले आफ्नो तपोबलले त्यहाँ बाक्लो कुहिरो उत्पन्न गर्नुभयो। उहाँको आशीर्वादले मत्स्यगन्धाको शरीरको दुर्गन्ध हटेर गयो र योजनगन्धा एक योजनसम्म सुगन्ध फैलिने ती मत्स्यगन्धाको शरीर भयो। उनी सत्यवतीको नामले चिनिन्। त्यस पछाडि यमुनाको बीचमा रहेको टापु द्वीपमा सत्यवतीको गर्भबाट अब साक्षात् श्रीहरि विष्णुको अंशको रूपमा एउटा बालकको जन्म भयो। पराशर मुनि र मत्स्यगन्धाको संयोगबाट एउटा बालकको जन्म भयो। जन्मन साथ अथवा प्रकट हुन साथ ती बालक हल्का कालो वर्णको, जटा पालेको, हातमा कमण्डलु लिएको अवस्थामा देखिनुभयो। भक्तवत्सल भगवानको जय। द्वीपे जातो यतो बालस्तेन द्वैपायनो भवत वेद शाखा विभजनाद वेदव्यास प्रकीर्तितः। टापु द्वीपमा जन्मिएको हुनाले उहाँको नाम के भयो? द्वैपायन भयो। जय बोलौँ श्री वेदव्यास भगवानको जय। र पछि उहाँले के गर्नुभयो? वेदको विभाजन गर्नुभयो। उहाँले वेदको विभाजन गर्नुभएको हुनाले नै उहाँको नाम के भयो? वेदव्यास भयो। भक्तवत्सल भगवानको जय। र वेदव्यासले ठुलो भएपछि अनेकौं तीर्थहरूको भ्रमण गर्दै काशी वाराणसीमा पुग्नुभयो। मध्येश्वर शिवलिङ्गको कठोर तपस्या गर्नुभयो। भक्तवृन्द, उनै वेदव्यासले 18 महापुराण, 18 उपपुराण रचना गर्नुभयो वेदबाटै निकालेर। किन वेद सबैले बुझ्दैनन्, अब कलियुगका मान्छेहरू घोर पापी हुनेछन्, केही नजान्ने हुनेछन्, त्यसैले मैले उनीहरूलाई ज्ञान दिनुपर्छ भनेर उहाँले नै हामीले जो पुराण भनिराखेका छौँ, श्री शिवमहापुराण, श्रीमद् भागवत महापुराण लगायत जति पनि पुराणहरू छन् नि, 18 महापुराण, 18 उपपुराण, महाभारत, पञ्चम वेद महाभारत भनेर भन्ने गरिन्छ, यी सबै उहाँकै रचना हुन् भक्तवृन्द। उहाँले नै वेदको व्याख्या गरेर हामीलाई प्रदान गर्नुभयो र आज हामी यसरी बोल्ने भएका छौँ र हामीले यो ज्ञान लिएर पार पाउने भएका छौँ। बुझ्नु त, उहाँले भगवान शिवजीको शिवलिङ्गको तपस्या को पूजा गरेर तपस्या गर्नुभयो। भगवान शिव एउटा 5 वर्षको सुन्दर बालकको रूपमा प्रकट हुनुभयो र वेदव्यासलाई 18 पुराणहरू रचना गर्ने ज्ञान दिनुभयो, शक्ति प्रदान गर्नुभएको थियो। यसरी भनिएको छ। सज्जनवृन्द, वेदव्यासजीले यो संसारको अज्ञानता हटाउन शिवमहापुराण लगायत 18 महापुराण मात्रै लेख्नु भएन, हामीलाई त्यो ज्ञान दिनुभयो। बुझ्नु, र हामीलाई त्यो पुण्य प्राप्त हुने यी शिक्षाहरू दिनुभयो, पुराण दिनुभयो। तर यो संसारबाट दुष्ट र पापी दानवहरूको नाश गर्नका लागि माता जगदम्बाले कसरी अवतार लिनुभयो भन्ने प्रसङ्ग पनि अब हामीले सुन्नुपर्नेछ। मैले वेदव्यासको प्रसङ्ग यतिसम्म हजुरहरूलाई सुनाएँ। त उनै वेदव्यास श्री हरिनारायणले स्वयं भगवान शिवजीको आराधना गरेर हेर्नु है, त्यही भएर कहीँ भेद गर्नुभएको छैन नि वेदव्यासले। आज तिनै वेदव्यासको रचना यी शास्त्रहरूलाई हामीले अध्ययन गरेर हामी भक्तहरूमा चाहिँ भेद गर्ने भएका छौँ है। त चाहिँ भगवान लक्ष्मीनारायण मात्रै मान्ने, म चाहिँ शिवजी मात्रै मान्ने, त चाहिँ राम मात्रै मान्ने, त चाहिँ कृष्ण मात्रै, श्रीराम श्रीकृष्ण, यसरी भक्तहरू विभाजित भए। गुरुहरूले नै यो गलत कर्म गर्नुभएको छ भक्तवृन्द, हेर्नु। त्यही भएर शास्त्रले कहिले पनि गलत भनेनन्, वेदव्यासले कहिले पनि विभाजन गर्नु भएन। तर यहाँ भएका टाउके गुरुहरू हुनुहुन्छ नि है, उहाँहरूले चाहिँ आफू ठुलो बन्नका लागि बुझ्नु, ए काहीँ शिवले मुक्ति दिँदैनन्, खालि चाहिँ श्री हरिनारायणले मात्रै दिनुहुन्छ भनेर भनिदिन्छन्, काहीँ श्री हरिनारायणले कहाँ दिनुहुन्छ, शिवजीले मात्रै मुक्ति दिनुहुन्छ भनेर व्याख्या गरिदिन्छन्, बुझ्नु। तर वेदव्यासजीले त कहीँ पनि त्यसो भन्नु भएन। जसलाई इष्ट मान्छौ तत्त्व एउटै हो, नाम अलग छ, रूप अलग छ, स्वाद अलग छ, तर रस एउटै छ। भक्तवत्सल भगवानको जय। बुझ्नु, यसरी उहाँले ज्ञान दिनुभएको छ। हामीले यो सत् ज्ञान, सत् यथार्थ कुरालाई भुलेर आज तपाईँ हामी पनि भड्किरहेका छौँ। कतिजना भड्किनुहुन्छ हुन्छ, हेर्नु, प्रश्न गर्नुहुन्छ, गुरुजी के होला यो, के होला यो, बुझ्नु त भड्किराख्नु भएको छ, अझै बुझ्नु भएको छैन। हुन त अब आफूले मानेका गुरुले हजुरहरूलाई त्यही प्रकारको ज्ञान दिनुभएको छ, मान्नु परेको, के गर्नु, गुरु मानियो है। अब उहाँहरूलाई नि गुरु मानिएको छ, के गर्ने भन्नुहुन्छ, घरिघरि हामीलाई गुनासो पोख्नुहुन्छ, गुरुजी जब हामीले यी हजुरले भनेका पुराणहरू सुन्यौँ त्यस पछाडि मात्रै चेत आयो नि, तर के गर्ने, अब मानिसकिहाल्यो है। अब उहाँहरूले खालि हो त्यसो गर्नुहुन्छ, तर भेद गर्ने गुरु हेर्नु, अब हेर्दाखेरि गुरु चाहिँ हो तर पूर्ण गुरु होइन। भेदबाट त हामीलाई छेद प्राप्ति हुन्छ, त्यो छेदबाट नरक खस्छौँ, यसरी भनिएको छ। हरिहर निन्दा, हरिहरको निन्दा, यी विभिन्न कुराहरू एकले अर्कालाई आक्षेप लगाइयो भने हजुरहरूलाई मैले बारम्बार भनेको छु, कति भन्नु है, बुझ्नु भएकै छ। भक्तवत्सल भगवानको जय। त्यही भएर सत्य कुरालाई पहिल्याउनुहोस्, सत्य ज्ञानलाई पहिल्याउनुहोस् र सत् तरिकाले अगाडि बढ्नुहोस्। कुनै पनि कुरामा फस्नु पर्दैन, यहाँ उक्सिने हो, बुझ्नु। अब यहाँ हेर्नु, माता जगदम्बिकाले कसरी अवतार लिनुभयो भन्ने प्रसङ्ग छ। उमा संहिताको 45 देखि 50औं अध्यायमा माता चाहिँ भगवतीका अद्भुत रूप महाकाली, महालक्ष्मी, महासरस्वतीको रोमाञ्चक गाथा वर्णन गरिएको छ। जब महिषासुर नामको दानवले स्वर्गमा कब्जा गर्यो, देवताहरूलाई भगायो, ब्रह्मालाई अघि लगाएर भगवान शिव श्री हरि विष्णु कहाँ पुग्नुभयो। महिषासुरको अत्याचार सुनेर शिव श्री हरि विष्णु सबै देवताहरूको अनुग्रह चाहिँ अनुहार के भयो, क्रोधले रातो भयो। अब यो कथा लामो छ, हेर्नु, आज अलिकति लामो पनि हुनेछ, किनभने अब त कथा धेरै छन् नि त, तर पनि हामीले यसलाई समेटेर सक्ने प्रयास गरिरहेका छौँ। त त्यसबेला भगवान शिवजी, विष्णु, ब्रह्मा लगायतका सम्पूर्ण देवताहरूको शरीरबाट एउटा भयङ्कर तेज निस्कियो। त्यो तेज एकै ठाउँमा जम्मा भएर साक्षात् महिषमर्दिनी महालक्ष्मीको रूपमा प्रकट भयो र अद्भुत देवी प्रकट हुनुभयो। देवीले त्रिशूल अनि भगवान शिवजीको त्रिशूल, श्री हरि नारायणको सुदर्शन चक्र, यमराजको कालदण्ड लगायत इन्द्रको वज्र लिएर चाहिँ उहाँ युद्धमा सिंहमा चढेर जानुभयो। भयङ्कर युद्ध भयो। महिषासुर को अन्त्य भगवतीले गर्नुभयो। त्यस्तै प्रकारले शुम्भ निशुम्भको अन्त्य भगवतीले गर्नुभयो। भक्तवत्सल भगवानको जय। धूम्रलोचन, चण्डमुण्ड लगायतका दैत्यहरूको वध गर्नुभयो, यसरी भनिएको छ भक्तवृन्द। रक्तबीजको वध पनि महाकालीले गर्नुभयो। यी कुराहरू रहेका छन् भक्तवृन्द। यी दानवहरू को हुन्? महिषासुर, शुम्भ, निशुम्भ भनेका समाजका ती अहङ्कारी व्यक्तिहरू हुन्। अहङ्कार अथवा गलत प्रवृत्ति भएका, मानसिकता भएका व्यक्तिहरू हुन्, जसले नारीलाई सधैँ अबला र खेलौना मात्रै ठान्दछ, हो त्यस्ता व्यक्ति हुन् यी भनेका, बुझ्नु। तर शिवमहापुराणले हामीलाई के सिकाउनुहुन्छ भने, जब पुरुषले अहङ्कारले सीमा नाग्छ, जब दानवहरूले स्वर्ग कब्जा गर्छन्, तब ब्रह्मा विष्णु शिवले पनि आफ्नो शक्ति छोडेर एउटी नारी दुर्गाकै आह्वान गर्नुहुन्छ। त्यतिखेर बुझ्नु, नारीको आह्वान गर्नुहुन्छ, नारी शक्तिको। समाजले नारीलाई कमजोर सम्झिन्छ, तर जब नारी आफ्नो स्वाभिमानको रक्षा गर्न उत्रिन्छन् नि, तब उनी साक्षात् महाकाली बन्छिन्। जो नारीले परिवारलाई जोड्न अन्नपूर्णा बनेर भान्सा सम्हाल्न सक्छिन्, उनै नारीले अत्याचार विरुद्ध तरबार उठाएर महिषासुरको टाउको छिनाल्न पनि सक्छिन्। त्यसैले नारीलाई कहिले पनि कमजोर नठान्नुहोस्। नारीको सम्मान गर्नु नै साक्षात जगदम्बाको पूजा गर्नु हो। आफ्नो इष्टदेव भगवान श्री हरिनारायण भगवान साम्ब सदा शिवजीको पूजा गर्नु हो। भक्तवत्सल भगवानको जय। भक्तजनहरू, माता जगदम्बा कति हामीले कठोर जस्तो ठान्छौँ, तर जति कठोर हुनुहुन्छ नि त्यति नै दयालु पनि हुनुहुन्छ। एकपटक रुरुको छोरा दुर्गम नामको असुरले ब्रह्माजीबाट चारै वेद वरदानमा मागेको थियो। वेद लुटिएपछि संसारमा यज्ञ दान धर्म सबै रोकियो। 100 वर्षसम्म पानी परेन। मानिस र पशु पक्षी भोकै मर्न थाले। हाहाकार भयो। त्यो समयमा देवीको मन पग्लियो। उहाँका अनन्त नेत्रहरूबाट लगातार 9 दिन 9 रातसम्म आँसुको भल बग्यो, पानी रूपी आँसुको। उहाँको आँसुबाट नै नदी र समुद्रहरू भरिँदै गए। उहाँलाई शताक्षी भनेर भन्न लागि। भक्तवत्सल भगवानको जय। उहाँले आफ्नो शरीरबाट सागपात र फलफुल पनि उत्पन्न गरेर सारा संसारको भोकको प्यास पनि त्यो समयमा मेटाइदिनु भएको थियो। त्यसैले उहाँलाई शाकम्भरी नामले पनि चिनिन लाग्यो। अन्त्यमा त्रिशूल प्रहार गरेर दुर्गमासुरको वध गर्नुभयो। त्यसैले उहाँलाई दुर्गा नामले पनि पुकारियो। भक्तजनहरू, माता जगदम्बाका अद्भुत अवतारहरूको कथा हामीले सुन्यौँ। देवीको उपासनाका तीनवटा मुख्य मार्गहरू छन् है, बुझ्नु। भगवती देवीको आराधनाका तीनवटा मार्ग यहाँनिर बताइएको छ। तीनवटा के के? ज्ञान योग, क्रिया योग र भक्ति योग। ज्ञान योग, क्रिया योग, भक्ति योगस्तथैव च, यसरी बताइएको छ। तपाईलाई कुन चाहिँ मार्गबाट अगाडि बढ्न मन लाग्छ त्यही मार्गबाट अगाडि बढ्न सक्नुहुनेछ। भक्तवत्सल भगवानको जय। आफ्नो चित्तलाई आत्मासँग जोड्नु ज्ञान योग हो। देवीको मन्दिर बनाउनु, मूर्ति स्थापना गर्नु, बाहिरी रूपमा पूजा आराधना गर्नु यो क्रिया योग हो भने आफू र देवीलाई एउटै सम्झेर पूर्ण रूपमा समर्पित हुनु यसलाई हो भक्ति योग भनिन्छ। भक्ति योग यसलाई जसले आश्विन र चैत्र महिनाको नवरात्रमा देवीको उपासना गर्छ नि, उसले यस लोकमा सम्पूर्ण सुख भोगेर अन्तमा उमालोकलाई प्राप्त गर्दछ। राजा सुरथ समाधि वैश्यले यही नवरात्रको व्रत गरेर नै गुमेको राज्य मोक्ष प्राप्त गरेका थिए। भक्तवृन्द, यहाँनिर उमा संहिताले हामीलाई यो पाठ चाहिँ सिकाउनु भएको छ श्री शिव महापुराणभित्रको उमा संहिताको कथाले। अब हामी शिव महापुराणको सबैभन्दा गहिरो दार्शनिक रहस्यमय खण्ड कैलाश खण्डमा प्रवेश गर्दैछौँ। अब अलिकति छ। पूर्वकालमा नैमिषारण्यमा तपस्या गरिरहेका शौनकादि ऋषिहरूले प्रणव ओमकारको वास्तविक अर्थ जान्ने इच्छा राखे। त्यो समयमा व्यासजीका परम शिष्य सुतजी त्यहाँ पुग्नुभयो र ऋषिहरूको चाहिँ गहिरो जिज्ञासा सुनेर सुतजीले भगवान साम्ब सदा शिव र माता पार्वतीको अनि कार्तिकेय स्कन्द र वामदेव ऋषिको अद्भुत संवाद सुनाउनुभयो। एकपटक माता पार्वतीले भगवान शिवलाई सोध्नुभयो, हे मेरो प्रभु, यो ओम प्रणवको रहस्य के हो? ओम ओम भन्छन्, यसको रहस्य के हो? यसका मात्राहरू कति छन् र यसले कसरी मुक्ति दिन्छ? यो ओम जप्नेलाई मुक्ति मिल्छ अरे, कसरी मिल्छ? तर जस्तो पाए त्यस्तै अवस्थामा ओम जप्न हुँदैन भक्तवृन्द। हेर्नु, भगवानको नाम जहिले पनि जप्न हुन्छ, तर शुद्ध अशुद्ध समयमा है, घरमा कसैको मृत्यु भएको छ, ओम चाहिँ उच्चारण गर्न हुँदैन त्यो समयमा। यी विभिन्न कुराहरू छन् नि, यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। त्यसैले त हामीलाई ज्ञान चाहिन्छ। भगवान शिवले भन्नुभयो, हे देवी, यो ओम नै सम्पूर्ण वेदहरूको आदि हो र मेरो साक्षात स्वरूप हो भन्नुभयो। कसले? भगवान शिवजीले। यसभित्र पाँचवटा कुराहरू लुकेका छन्, अकार, उकार, मकार, बिन्दु र नाद। यहाँनिर भनिएको छ, अकारस्तु महद बीजम रजः स्रष्टा चतुर्मुखः उकारः प्रकृतिर्योनिः सत्वं पालयिता हरिः। अकार भनेको सृष्टिकर्ता ब्रह्मा, उकार भनेको पालनकर्ता विष्णु र मकार भनेको संहारकर्ता रुद्र हो। त्यसभन्दा माथिको बिन्दु महेश्वर हो र सबैभन्दा माथिको नाद गुन्जन भगवान शिवजी भन्नुहुन्छ त्यो म साक्षात सदाशिव हुँ। भक्तवत्सल भगवानको जय। र भगवान शिवजी नै रुद्र रूपमा आउनुभएको यी कुराहरू हुन्, हामीले बुझ्नु पर्यो। जो मानिसले शान्त ठाउँमा बसेर ओम उच्चारण गर्छ उसले ब्रह्मा विष्णु महेश तिनै लोकको शक्तिलाई आफ्नै शरीरभित्र जागृत गर्न सक्छ, उसमा भएका चक्रहरू जागृत हुन्छन्। भक्तजनहरू, यही रहस्य कार्तिकेय स्कन्दले वामदेव ऋषिलाई बुझाउनु भएको थियो। कार्तिकेयले भन्नुभयो, हे वामदेव, वेदका चारवटा महावाक्यहरू छन् है, के? प्रज्ञानम ब्रह्म, अहम ब्रह्मास्मि अनि तत्त्वमसि, र अर्को अयमात्मा ब्रह्म। यी चारै वाक्यको एउटै अर्थ हो, भगवान कतै टाढा हुनुहुन्न है, भगवान ब्रह्म तिमी भित्रै हुनुहुन्छ। अहम ब्रह्मास्मि, म नै ब्रह्म हुँ भन्नुको अर्थ अहङ्कार होइन, बरु आफ्नो आत्माभित्र रहेको शिव तत्त्वलाई चिन्नु हो। यसरी यहाँनिर सम्झाउनुहुन्छ भक्तवृन्द। शिव महापुराणको यो कैलाश संहिताले हामीलाई आँखा खोल्ने एउटा ठुलो पाठ सिकाएको छ। आज मानिस भगवान खोज्दै कहाँ कहाँ भौतारिन्छ, कोही काशी पुग्छन्, कोही केदारनाथ, कोही पशुपतिनाथ, कोही लाखौँको भेटी चढाउन तयार छन्। नचढाउनु होइन, नपुग्नु होइन, पुग्नु, तर अहम ब्रह्मास्मिको अर्थ नबुझेसम्म मानिसले भगवानलाई कहिल्यै पनि भेट्दैन। मन्दिर भेट्छौँ, उहाँका विभिन्न प्रतिमाहरू भेट्छौँ, तर त्यो तत्त्वलाई भेट्दैनौँ। तपाईँ मन्दिरको ढुङ्गामा भगवान शिवजी खोज्नुहुन्छ, तर आफ्नै मनभित्र रहेको जिउँदो शिव बुवा आमालाई रुवाउनुहुन्छ। तपाईँ शिवलिङ्गमा गाईको दुध चढाउनुहुन्छ, नचढाउनु होइन, चढाउनुपर्छ, तर बाटोमा भोक्कै लडेका सडक बालबालिकाहरूलाई एक कचौरा पानी दिनुहुन्न भने शास्त्रले भन्छन् यो शरीर नै सबैभन्दा ठुलो मन्दिर हो र यसभित्र बस्ने आत्मा नै साक्षात् भगवान शिवजी हुनुहुन्छ, जीव नै शिव हो। जबसम्म तपाईँले अरूको आँसुमा आफ्नो आँसु र अरूको भोकमा आफ्नो भोक देख्नुहुन्न नि, तबसम्म जति सुकै तपाईँले सत्कर्म गरे तापनि, सत्कर्म नगर्नु होइन गर्नु, मन्दिर नधाउनु होइन धाउनु, दान पुण्य नगर्नु होइन गर्नु, तर जतिसुकै यसो गरे तापनि ओमकार नजप्नु होइन जप्नु, तर अरूको भोकमा आफ्नो भोक तपाईँले देख्नुहुन्न भने तपाईँको मुक्ति पनि हुनेवाला छैन। जसले आफूभित्र शिव देख्छ नि अथवा जीवले शिव देख्छ नि, उसले पुरै ब्रह्माण्डलाई प्रेम गर्न सिक्छ। यही नै योग हो भक्तवृन्द, यो नै सन्यास हो। सन्यास योगको चर्चा यहाँनिर गरिएको छ। भगवान कार्तिकेयले वामदेवलाई सन्यासीहरूका कठोर नियमहरू पनि सुनाउनु भएको छ। यहाँनिर सन्यासीले आफ्ना सबै सांसारिक इच्छाहरू, धनको चाहना, परिवारको मोहलाई बिरजा होमको अग्निमा स्वाहा गरिसकेको हुन्छ र गर्नुपर्छ। त्यसैले सन्यासीले कहिले पनि मृत्यु, त्यसैले सन्यासीको कहिले पनि मृत्यु संस्कार भनेको दाह संस्कार हुँदैन सन्यासीको। सन्यस्य सर्वकर्माणि शिवाश्रय परायतः देहं दूषयत स तेषां राज्ञो राष्ट्रं न नश्यति। शास्त्रले भन्छ जो सन्यासी भएर शिवजीको आश्रयमा परिसकेको छ नि, भन्नुको मतलब सन्यासको छुट्टै विधि छ सन्यासीको, बुझ्नु त उनीहरूको शरीर आगोमा जलाउनु हुँदैन मृत्यु पछाडि। त्यही भएर सन्यासीहरूको मृत्यु भइसकेपछि काहीँ पानीमा जल समाधि गराएको देखाउनु भएको होला, कतै थल समाधि भनेको कतै गाडेको देख्नु भएको होला। सन्यासीलाई जलाइँदैन, बुझ्नु। तर गृहस्थीहरूलाई है, तपाईँ हामी कर्म चाहिँ बहुत दुनियाँतिर हरेक गर्नेहरूमा विभिन्न प्रकारका खराब ऊर्जाहरू पनि हुन सक्छन् अरे, त्यही भएर हामीलाई चाहिँ जलाइन्छ। सन्यासीको दाह संस्कार गरिएमा त्यो राज्य र राजाको नै सर्वनाश हुन्छ भनेको त्यो राज्यमा अप्ठ्यारो हुन्छ, देखिँदैन त्यो कुरा, तर बिस्तारै हुन्छ। यसरी शिव महापुराणले प्रष्ट पार्नु भएको छ। समाधिमा लीन हुँदै प्राण त्याग्ने सन्यासीले सिधै भगवान शिवजीको सायुज्य मोक्षलाई प्राप्त गर्दछ। अन्त्यमा महर्षि वामदेवले कार्तिकेय स्कन्दबाट यो अद्भुत वेदान्त र सन्यास योगको ज्ञान पाएपछि उहाँलाई दण्डवत प्रणाम गर्नुभयो। परम आनन्दमा लीन हुँदै कैलाश पर्वततिर प्रस्थान गर्नुभयो। भक्तवत्सल भगवानको जय। यसरी वेदव्यासजीको मुखारविन्दबाट निस्किएको र सुतजीले शौनकादि ऋषिहरूलाई सुनाउनु भएको यो परम गुह्य कैलाश संहिता हामीले कैलाश संहितासम्मको कथालाई श्रवण गऱ्यौँ। आजको 17औं दिनको कथामा हामीले बुझ्यौँ भक्तवृन्द, उमा संहिताबाट नारी शक्तिको चरम गाथा, मोह र मायाको वास्तविकता, कालको गतिलाई बुझ्यौँ। अनि कैलाश संहिताबाट ओमकार प्रणवको रहस्य, अहम ब्रह्मास्मि मनै शिव हुँ भन्ने वेदान्तको गहिरो दर्शनलाई पनि हामीले श्रवण गऱ्यौँ। हामीले सिक्यौँ कि भगवान कतै टाढा हुनुहुन्न, हामीले चाहेको खण्डमा हाम्रै नजिक हुनुहुन्छ भक्तवृन्द, हाम्रै हृदयभित्र पनि भगवान हुनुहुन्छ। तर भक्तजनहरू, शिव महापुराणको यो ज्ञान अझै यहाँ सकिएको छैन। शतरुद्र संहिता भोलि हामीले सुन्नेछौँ। भगवान शिवजीका अद्भुत लीलाहरूमा भोलि हामीले प्रवेश गर्दैछौँ। भगवान शिवले किन र कसरी अर्धनारीश्वरको रूपलाई धारण गर्नुभयो, म आज अलि छिटो छिटो पनि बोलेँ किनभने हाम्रो धेरै लामो भइसक्यो भिडियो। नन्दीश्वरको जन्म कसरी भयो अनि शिवका अनेकौं रूप र अवतारहरूको पछाडिको रहस्य के हो, संसारका सबै दुःख र क्लेशहरूलाई नाश गर्ने भगवान शिवजीका अद्भुत अवतारहरूको गाथा अस्ति हामीले केही सुन्यौँ, अब अझै केही हामीले सुन्न बाँकी छ। भक्तवत्सल भगवानको जय भन्दै अब सबैलाई कथाको श्रवणको फल मिलोस् र सबैलाई राम्रो होस् भन्दै आजको भागबाट म आज्ञा चाहन्छु। भक्तवृन्द, भोलि यही समयमा भेट हुनेछ, जोडिँदै गर्नुहोला।